आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
तपाईले व्यायाम गर्न आवश्यक छ। जयमसी। आज बिहीबार अगस्त 28 तारिक भदौ 12 गते। आजको बाइबली खण्ड पहिलो कोरिन्थीको पुस्तक 9 अध्यायको 27 पदबाट रहेको छ र यहाँ यसरी लेखिएको छ, म आफ्ना शरीरलाई कठोरता साथ सघाउँछु। शारीरिक व्यायामले तपाईको प्रतिरक्षा प्रणालीलाई बलियो बनाउँछ ताकि तपाई मुटु सम्बन्धी रोग, क्यान्सर, मधुमेह, मोटोपना, उच्च रक्तचाप, थाइराइडसम्बन्धी खराबी, बिग्रिएको स्मरणशक्ति र धेरै रोगसँग लड्न सक्नुहुन्छ। सबैभन्दा राम्रो प्रकारको व्यायाम भनेको तपाईलाई मनपर्ने र सबैभन्दा सुविधाजनक व्यायाम नै हो। यहाँ व्यायाम सम्बन्धी कार्यक्रम पालना गर्ने क्रममा हामी असङ्गत हुनुका दुईवटा मुख्य कारण छन्। पहिलो, यसबाट धेरै सन्तुष्टि नपाउने भएकाले हामी यसमा रुचि गुमाउँछौँ। दोस्रो, यसका लागि धेरै समय वा प्रयास आवश्यक पर्छ। चाहे तपाईँ छिटो छिटो चल्ने पैदल यात्रामा जानुहोस् वा उच्च ऊर्जाको फिटनेस कक्षामा भाग लिनुहोस्, प्राय कुनै पनि शारीरिक गतिविधिले तपाईका शरीरलाई आराम दिनुको साथै पुनः ऊर्जा प्रदान गर्छ। हप्ताको कम्तीमा 5 दिन र दिनमा कम्तीमा 30 मिनेट व्यायाम गर्नुहोस्। प्रेरित पावल हामीलाई एक शब्दमा सफलताको कुञ्जी बताउछन् र त्यो हो अनुशासन। म आफ्ना शरीरलाई कठोरता साथ सघाउँछु र यसलाई वशमा राख्दछु। थप शारीरिक व्यायामले तपाईलाई तनाव कम गर्न, तौल घटाउन, यसलाई वशमा राख्न र आत्मविश्वास बढाउन मद्दत गर्छ। यदि तपाईले आधिकारिक कसरतका लागि समय पाउन सक्नुहुन्न भने बिस्तारै यस गतिविधिलाई आफ्ना जीवनशैलीमा बढाउने प्रयास गर्नुहोस्। गाडी पसलबाट टाढा पार्क गर्नुहोस् ताकि त्यहाँ प्रवेश गर्न तपाईले थप कदम चाल्न परोस्। लिफ्टबाट जानुको सट्टा सिँढी चढ्नुहोस्। परमेश्वरका उद्धार पाएका सन्तानको रूपमा शारीरिक रूपमा स्वस्थ रहनु एउटा महत्त्वपूर्ण कारण यहाँ छ। तिमीहरूका शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। यो कुरा तपाईले पहिलो कोरिन्थीको पुस्तक 6 अध्यायको 19 र 20 पदमा हेर्न सक्नुहुन्छ। प्रार्थना। हे पिता, मलाई नियमित रूपमा कुनै न कुनै प्रकारको शारीरिक गतिविधि गर्न मद्दत गर्नुहोस्। तपाईको शरीर पवित्र आत्माको मन्दिर भएकाले आफ्ना शरीरलाई स्वस्थ राख्न नियमित रूपमा व्यायाम गर्नुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।